हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। हामी ललितपुरको भैँसीपाटीबाट मैमित आशा चर्च। अनि तपाईँ जहाँ आउनुभए पनि तपाईँलाई पनि काम लागोस्, तपाईँलाई आशिष मिलोस् भनेर हाम्रो पाठ तपाईँको लागि पनि रेकर्ड गर्दैछौँ। हामी अध्ययन गर्दैछौँ निको हुने मूल बाटो है। अनि निको हुने मूल बाटोमा अस्तिको हप्ता हामीले कसरी स्वतन्त्र बन्ने भन्ने विषयमा हेरेका थियौँ भने आज हाम्रो चोटहरूमा सहायता कहाँबाट लिने है, हामीले चोट पाउँछौँ त्यसको सहायता हामीले कहाँबाट लिने त्यो विषयमा अध्ययन गर्नेछौँ। अनि पाठमा जाँदाखेरि मलेसियामा एउटा सुगा छ। अनि त्यो सुगाको तपाईँहरूलाई भिडियो देखाउँ भनेको मैले भिडियो चाहिँ बनाउन पाइनँ, तर त्यो सुगाले चाहिँ थुप्रै बुढाबुढीहरूलाई पालेको छ। त्यो सुगा एकदम बाठो छ, त्यसले थुप्रै गीतहरू गाउँछ, आशिषका कुरोहरू बोल्छ, मानिसहरूलाई आशीर्वाद थापिदिन्छ। अनि उसले यसरी चाहिँ आशिषको गीत गाएर, आशीर्वादका कुरो गरेर, वचनका कुरोहरू सुनाएर थुप्रै पैसा जम्मा गर्यो। अनि त्यहाँबाट चाहिँ उसले एउटा बुढाबुढीहरूलाई राख्ने एउटा ठुलो घर बनाएको छ। अनि ऊ चाहिँ घरको त्यो के अरे त्यो वृद्धाश्रममा छिर्ने त्यो गेटमा ऊ जहिले पनि उसको घर चाहिँ त्यहाँ छ। अनि त्यो सुगाले मान्छे आउनेहरूलाई भेट्न आएकोमा के अरे तपाईँलाई धन्यवाद भन्छ। अनि त्यसपछि उसले गीतहरू गाउँछ, एमेजिङ ग्रेस भन्ने गीतहरू। अनि त्यसपछि वचनका कुरोहरू भन्छ, आशीर्वादका कुरोहरू भन्छ। अनि मान्छेहरू एकदम छक्क पर्छ। अनि त्यसपछि ती मान्छेहरू छक्क परेर उनीहरू त्यो सुगालाई हेर्न जान्छ। अनि सुगाले बोले बापत, त्यो आशीर्वाद दिए बापत उनीहरूले पैसा हाल्छ र त्यो पैसा जति जम्मा गरेर त्यो वृद्धाश्रममा बस्ने बुढाबुढीहरूलाई खानेकुरो किन्ने, तिनीहरूलाई खाना लाउन बस्न व्यवस्था मिलाउने, तिनीहरूको स्वास्थ्य उपचार गर्ने काम गर्छ। कत्रो ठुलो काम हेर्नुहोस् त, एउटा सुगाले त्यत्रो बुढाबुढीलाई पालेको। तर यहाँनिर एकछिन मनन गरौँ है, यो सुगाले परमेश्वरको प्रशंसा गर्दाखेरि, गुणगान गर्दाखेरि, वचनका कुरोहरू बोल्दाखेरि त्यसले बुझेका थिए त यो त्यसको हृदयबाट ओहो साँच्चै परमेश्वर तपाईँ कति महान भनेर उसले बुझेको होला त? मनमै बुझेको छ कि छैन होला? छैन। उसको जीवनमा आशिषको काम पनि प्रशस्त भएको छ, उसले काम पनि कति राम्रा राम्रा गरेको छ। तर पनि यो चराले मलाई बनाउने परमेश्वर हुनुहुन्छ, उहाँ मेरो लागि क्रुसमा बलि हुनुभयो, तपाईँ कति महान भनेर उसले हृदयबाट बुझेको छैन। त्यो चराले केवल यहाँ खोपडीमा बुझाएको छ अनि खाना पाइन्छ भनेर जानेको छ। अनि त्यसले उसले राम्रो राम्रो गीतहरू गाउँछ। अनि कति धेरैचोटि तपाईँ र हाम्रो जीवन पनि त्यसरी नै चल्छ। चर्चमा पनि आउँछौँ, अरूसँग गीत पनि गाउँछौँ, तर हामीले कहिले पनि प्रभु येशूसँग नजिकको सम्बन्ध गाँसिएर परमेश्वरको लागि एउटा सम्बन्ध जोडिएको व्यक्ति बन्नलाई हामी कतिचोटि चुकिरहेका हुन्छौँ। अनि त्यो चाहिँ कतिचोटि हाम्रो लागि दुःख लाग्दो हो प्रियहरू। तपाईँ जब परमेश्वरको प्रेममा जोडिनुहुन्छ, म जस्तो तुच्छ पापीलाई तपाईँले बचाउनको लागि क्रुसमा बलि हुनुभयो, तपाईँले मलाई प्रेम गर्नुभयो भन्ने कुरो बुझेका मानिसलाई सितिमिति कुनै पनि कुरोले छेक्न सक्दैन। त्यसैले नै हामीले के भनिरहेछौँ भने तपाईँ र म येशूको लागि वकिल बन्न चाहँदैनौँ। हामी येशूको पक्षमा लड्ने, येशूलाई चाहिँ नि तपाईँको चाहिँ नि अलिकति योगदान पुर्याउने व्यक्ति हामी बन्न चाहँदैनौँ। तपाईँ र म हाम्रो गहिरोभन्दा गहिरो घाउ र चोट पटकबाट निको भएको तृप्त सन्तुष्ट बिरामी व्यक्तिहरू बन्न चाहन्छौँ, जो निको भइसकेको छ त्यो व्यक्ति बन्नलाई हामीले हेर्दै थियौँ। यो संसारमा चोट नपाएको मानिस कोही पनि छैन है। संसारमा भएका मानिसहरूमा हामीसँग चोट छ, हामीसँग दोषी भावनाहरू छ, हामीसँग दुविधाहरू छ, हामीसँग नराम्रो बानीहरू छ, हामीसँग रिस छ, हामीलाई थुप्रै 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 कुरोहरूले गाँजिरहेको छ। अनि त्यो हुनको कारण एउटा मुख्य कुरो चाहिँ हामी आफै परमेश्वर बन्न चाहन्छौँ, हामीले सबै कुरो नियन्त्रणमा राख्न चाहन्छौँ। हामीले त्यो नियन्त्रण राख्दाखेरि, नियन्त्रण गर्न खोज्दाखेरि, आफैले ती सबै कुरोहरूलाई चलाउन खोज्दाखेरि हाम्रो जीवनमा डर आउँछ, थकाइ लाग्छ, असफलता महसुस गर्छ, हामीलाई जीवन एकदमै दिक्क लाग्छ। र पनि संसारमा धेरै मानिसहरू चाहिँ कस्तो छ भने हस्पिटल जाने, डक्टरलाई भेट्ने, डक्टरले अनि त्यसपछि तिमीले यो औषधि खा है भन्छ, हस् हुन्छ भनेर घर जान्छ, फेरि औषधि चाहिँ सिरानी मुनि राख्छ, कहिले खाँदैन। फेरि अर्को हप्ता टाउको दुख्यो भन्दै जान्छ, अनि डाक्टरले औषधि लेखिदिन्छ, फेरि घर जान्छ, औषधि उसले खाँदैन। अनि त्यसरी नै हाम्रो जिन्दगी पनि बित्छ। चर्च जानुहुन्छ तपाईँले, चर्चमा यहाँ चाहिँ नि 45 मिनट 1 घन्टा वचन सुन्नुहुन्छ, घरमा गएपछि सबै बिर्सेर पहिला जे जे गर्नुहुन्थ्यो त्यही गर्नुहुन्छ, फेरि मन दुख्दै दुख्दै चर्चमा जानुहुन्छ, यहाँ चाहिँ एकछिन अलिकति जोसिएर फेरि जानुहुन्छ, घरमा फेरि तपाईँले केही पनि गर्नुहुन्न। अनि हाम्रो जिन्दगी सधैँ त्यही घुमिरहेको छ। हामी निको भएर येशूको लागि एउटा सन्तुष्ट निको पारिएको व्यक्ति हुनलाई हामीलाई त्यो बानीले रोकिराख्छ। आजको समाज कस्तो छ भने एउटा विज्ञापन यसरी छापेको थियो कि, विज्ञापनमा चाहिँ के छ भने एउटा कुकुर हराएको सूचना, अनि त्यसपछि सूचना त्यो कुकुरको चाहिँ हुलिया चाहिँ कस्तो दिएको थियो भने एउटा खुट्टा नभएको तीनवटा खुट्टे, तीन खुट्टे कुकुर, दाहिना आँखा नभएको, देब्रे कान नभएको, पुच्छर काटिएको, खसी पारिएको। त्यो कुकुरको जीवनमा हेरेर त कति धेरै के अरे अपुग क्या, खुट्टा पनि छैन, कान पनि छैन, आँखा पनि छैन, खसी पनि पारिया छ, अनि पुच्छर पनि काटिया छ है। अनि त्यो कुकुरको नाम के हो थाहा छ? लक्की, भाग्यमानी कुकुर है। लक्की भनेको एकदम भाग्यमानी कुकुर। तपाईँको विचारमा त्यो कुकुर लक्की जस्तो लाग्छ? नाम चाहिँ लक्की छ, काम चाहिँ सबै अनलक्की छ है। अनि हामी चाहिँ नि संसारमा अहिले त्यस्तै त्यस्तै कुरो चाहिँ हामी मिठो चाहना चाहिँ मिठो गर्छौँ, तर जिन्दगीको यहाँ पनि पुच्छर पनि छैन, कान पनि छैन, आँखा पनि छैन, प्रभु भन्छौँ हामी, उफ्रिन्छौँ, तर हाम्रो चाहिँ नि प्रभुसँगको साँच्चैकै एउटा निको भएको अवस्था हामीसँग छैन। आजको संसारको अवस्था त्यस्तै छ। मान्छेहरू त्यो अवस्थालाई पुर्नलाई अब के गर्ने, त्यो अवस्थाबाट हामी छुटकारा पाउनलाई के गर्ने? अनि त्यसपछि कसैले चाहिँ नि ओहो ल कोदोको झोल खानुपर्छ होला भनेर मान्छेहरू कोदोको झोलमा पिङ खेलेर बस्छ, त्यहीँ डुबेर मर्छ कतिजना। कति धेरै मानिसहरू चाहिँ एकदम बाहिर चाहिँ रङ रोगन लाएर संसारमा चाहिँ एकदम टिलिक्क भएर जहिले पनि के अरे ठाटेर हिँड्छ। अनि कति धेरैले अरू योसँग बिहा गर्यो भएन, अब म फेरि अर्कोसँग बिहा गर्छु, त्यो पनि भएन, अर्कोसँग गर्छु भन्दै मान्छेहरूले तिनीहरूलाई मेट्न खोजिरहेछ। तर उनीहरू आफै भित्रबाट निको भएर परिवर्तन गर्न उनीहरू इन्कार गर्छ। अनि त्यसपछि त्यसको फलस्वरूप तपाईँको हृदय छ्या छ्या हुन्छ, तपाईँको हृदयमा चोट लाग्छ। अनि यहाँ सुन्नु, हृदयमा छ्या छ्या भएको कुरो चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ अलार्म जस्तै पनि हो। अङ्ग्रेजीमा फायर अलार्म भन्छ। फायर अलार्म भनेको चाहिँ ठुल्ठुला घरहरूमा चाहिँ आगो लागि भयो अनि त्यहाँ धुवाँ अलिकति आयो भने त्यो थाहा दिलाउने मेसिन हालेको हुन्छ। त्यो घरमा धुवाँ अथवा आगो लागि थाहा पाउने बित्तिकै त्यो के अरे त्यो चाहिँ नि त्यो के अरे यन्त्र हुन्छ नि, त्यो चाहिँ एकदम चर्को गरेर कराउँछ। अनि यसो कल्पना गर्नुहोस् त, एउटा अल्छे मान्छे छ, घरमा आगो लाग्छ, त्यो अलार्म पनि कराछ, हे कति दिक्क लागेको भन्दै चाहिँ ऊ चाहिँ गएर त्यसको ब्याट्री झिकेर सुत्यो भने के हुन्छ? के हुन्छ? खरानी हुन्छ, ऊ मर्छ, ऊ जल्छ। अनि त्यसरी नै आज संसारमा मानिसहरूको जीवनमा परमेश्वरले हेर है, तिमीले जीवन जिउने तरिकामा केही गडबडी छ, अब यो बाटो उम्किनु पर्यो, यहाँबाट भाग्ने उपाय गर्नु पर्यो भनेर थाहा दिलाउनलाई तपाईँको मनमा पिर पर्छ, दुःख लाग्छ, नरमाइलो लाग्छ। अनि त्यसपछि त्यो नराम्रो लागेपछि फेरि मान्छेहरू चाहिँ नि अब आफूलाई खोजेर परमेश्वरको अगाडि गएर नम्र बन्नुको सट्टामा उनीहरू फेरि गएर भट्टीतिर जान थाल्छ। त्यो भनेको चाहिँ त्यो फलामको आगो के अरे त्यो चाहिँ नि अलार्म बज्छ, अनि ऊ चाहिँ नि ए मलाई सुत्न डिस्टर्ब गर्यो भन्दै निभाउँदै ब्याट्री झिकेर सुत्या जस्तै पनि हो, पछि त्यसले मारिदिन्छ। कति मान्छेहरू अरू अरू काम गर्छ र यसले अन्तिममा हामीलाई धोती खुस्काइदिन्छ।
है। त्यस कारणले हामी महिमित आशा चर्च, हामी त्यो व्यक्ति बन्न चाहँदैनौँ। तपाईँ र म निको हुन चाहन्छौँ। तपाईँ र म निको हुनलाई अस्तिको हप्ता हामीले हेरेका थियौँ। पहिलो कदममा हामी स्वतन्त्र बन्नुपर्छ। स्वतन्त्र बन्नलाई हामीले के गर्नुपर्छ भनेर हेरेका थियौँ। तपाईँले मेरो पछि पछि भन्नुहोस्, म शक्तिहीन छु भनी स्वीकार गर्नुपर्छ। पहिलो कदम चाहिँ म भित्र त्यो शक्ति छैन, मैले चाहिँ परिवर्तन गर्न सक्दिनँ। के के मेरो पहिलो कुरो विगतलाई, मेरो पहिला के के भयो त्यो म के अरे नियन्त्रण गर्न सक्दिनँ, म त्यसलाई बदल्न सक्दिनँ। मैले अरूलाई, मेरो परिस्थितिलाई, मेरो कुरोहरूलाई म बदल्न सक्दिनँ। मेरो के अरे नराम्रो बानी आदतबाट म छुट्न सक्दिनँ भनेर हामीले स्वीकार गर्नुपर्छ। हो, त्यो स्वीकार गर्नु भनेको चाहिँ स्वतन्त्र हुने कदम हो। त्यस कारणले पहिलो कदम चाहिँ म चाहिँ परमेश्वर होइन, मसँग आफैलाई परिवर्तन गर्ने शक्ति छैन भनेर स्वीकार गर्नु चाहिँ पहिलो कदम हो। कति कति मान्छेहरूले चाहिँ तिमी त परमेश्वरको सृष्टिमा भएकोले तिमी त परमेश्वर हो भनेर सिकाउँछ। हामी परमेश्वर हुने इच्छा गरेकोले हामी पाप पतन भयौँ, त्यसैले हामी चाहिँ मानिस हो है, त्यो स्वीकार गर्नुपर्छ भने अब दोस्रो कदम आज हामी हेर्नेछौँ। दोस्रो कदममा चाहिँ हामी यसलाई आशाको कदम भन्छौँ। पहिलो कुरामा हामी स्वतन्त्र बन्नु पर्यो, दोस्रो कुरामा हामी आशाको कदम उठाउनुपर्छ। अनि आशाको कदममा चाहिँ मसँग शक्ति नभए तापनि म चाहिँ शक्तिमा गएर जोडिन सक्छु। बुझ्दै हुनुहुन्छ? तपाईँ र हामीसँग आफैसँग चाहिँ शक्ति छैन, तर हामीसँग यस्तो शक्ति हुनुहुन्छ जसले संसार बनाउनु भयो। प्रभु येशू ख्रीष्ट जसले पानीमाथि हिँड्नुभयो, जसले मरेका मान्छेहरूलाई बौरी उठाउनु भयो, जो आँधी र हुरीलाई आदेश दिएर रोक्न सक्नुहुन्छ, जसले पृथ्वीलाई बनाउनु भयो, हो त्यो शक्तिसँग हाम्रो लिङ्क हामी धेरै गर्न सक्छौँ। ओके, त्यस कारणले पहिलो कदम स्वतन्त्र बन्नुपर्छ। म परमेश्वर होइन, मसँग शक्ति छैन। दोस्रो कदम हामीले आशाको कदम हुनुपर्छ। प्रभु येशूमा सम्भव छ, प्रभु येशूमा सम्भव छ है। त्यस कारण हामीले भित्रैबाट, त्यो चाहिँ मुखले होइन, त्यो सुगाले जस्तो होइन, तर भित्रैबाट पहिलो कुरो परमेश्वर हुनुहुन्छ, उहाँको लागि म महत्त्वपूर्ण छु र उहाँसँग मलाई निको पार्ने शक्ति छ भनेर हामीले विश्वास गर्नुपर्छ। यहाँनिर हिब्रूको किताबमा यसरी भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। अब यहाँनिर यो बाइबलको पदलाई हामीले चाहिँ टुक्रा टुक्रा पारेर हेरौँ है। पहिलो कुरो यहाँनिर हेर्ने हो भने परमेश्वर हुनुहुन्छ भनेर हामीले चाहिँ पहिला उहाँको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। कतिचोटि हामीले चाहिँ परमेश्वर चाहिँ हुनुहुन्छ, अब चाहिँ त्यो चाहिँ हामी भेला भएर एउटा जप्ने मन्त्रको रूपमा मात्र लिन्छौँ, सुगाले जस्तै हामी मुखले चाहिँ भन्छौँ, तर कहिले पनि हामी दिमागले हृदयले बुझ्दैनौँ। त्यो चाहिँ हाम्रो समस्या हो। त्यस कारणले पहिलो कदम तपाईँ र मैले चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको अस्तित्वलाई हामीले स्वीकार गर्न सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि संसारमा कति कति तपाईँहरू स्कुल कलेज पढ्दै गरेका हुनुहुन्छ भने कतिले चाहिँ होइन होइन परमेश्वर त छैन, यो त मान्छेले त्यत्तिकै बनाएको, कल्पना गरेर यो चाहिँ नि मान्छेहरूलाई झुलाउन बनाएको कुरो मात्र हो भनेर भन्ने गर्छन्। तर अहिले हेर्ने हो भने आजभन्दा 50 वर्ष अगाडि परमेश्वर छैन भन्ने मान्छेहरू जति धेरै थिए, आज चाहिँ त्यो त्यति धेरै छैन है। तपाईँले त्यो आशाको कदममा चाहिँ लेख्न सक्नुहुन्छ, भित्रैदेखि विश्वास गर्नुपर्छ अनि परमेश्वर खाली ठाउँमा हुनुहुन्छ, लेख्नु त हुनुहुन्छ। अनि त्यसपछि उहाँको लागि म महत्त्वपूर्ण छु र उहाँसँग मलाई निको पार्ने शक्ति छ। अब तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वर हुनुहुन्छ। योभन्दा अलिक जोसिलो, परमेश्वर हुनुहुन्छ, उहाँको लागि म महत्त्वपूर्ण छु, उहाँसँग मलाई निको पार्ने शक्ति छ। गुड जब। अब यहाँनिर हिब्रूको किताबमा हामीले यो बाइबलको पदलाई अलिकति टुक्रा पारेर हेर्दैछौँ। कति धेरै मानिसहरूले चाहिँ होइन होइन परमेश्वर त छैन, यो त्यत्तिकै बनाएको हो भनेर पनि भन्छन् है। आजभन्दा 50 वर्ष अगाडि अमेरिकाभरिको जनसङ्ख्यालाई हेर्ने हो भने 2% मानिसहरूले चाहिँ परमेश्वर छैन भनेर भन्थ्यो। तर अहिले आएर चाहिँ त्यो सङ्ख्या घट्दैछ, थोरै हुँदैछ। किनभने जब तपाईँले विज्ञान अध्ययन गर्नुहुन्छ, विज्ञान भन्ने चिज चाहिँ तपाईँले चाहिँ कहिलेकाहीँ तपाईँको मनमा प्रश्न हुन्छ होला, किन चाहिँ तिब्बतमा, वाराणसीतिर विज्ञान भन्ने चिज चाहिँ उम्रिएन, विज्ञान भनेको के अरे त्यो आविष्कार भएन भनेर प्रश्न हुनसक्छ। अनि विज्ञान जन्मिने थलो चाहिँ परमेश्वरको वचनमा विश्वास गर्नेहरूको बिचमा मात्र सम्भव हुन्छ है, अरू ठाउँमा हुँदैन। त्यस कारणले विज्ञान एसियामा नजन्मिनुको कारण, वाराणसीमा नहुनुको कारण, तिब्बततिर नहुनुको कारण चाहिँ अरू धर्म र अरू विश्वासमा विज्ञान भन्ने बिरुवा छ नि, त्यो उम्रिनलाई त्यो माटो सुहाउँदो छैन। तर वचनमा विश्वास गर्नुभयो भने बाइबलको विश्वासमा चाहिँ विज्ञान मौलाउन सक्छ है। अनि जब मानिसहरूले प्लेन हेऱ्यो, सबै थोक हेर्दै गयो, अनि त्यसपछि विज्ञानमा चाहिँ के सिकाउँछ भने उहाँहरू चाहिँ परमेश्वर छैन भन्नेहरूले चाहिँ यो सबै पृथ्वी, यो सबै मानिस हामी चाहिँ त्यत्तिकै आफै बनेर आएको हो भनेर चाहिँ उनीहरूले सिकाउँछ। अनि तपाईँले प्लेनलाई हेरेपछि होइन यो त आफै बनेको त होइन भनेर हामीलाई थाहा हुन्छ। तपाईँ आफैलाई पनि हेरेपछि कस्तो सेतो दुध खाने, के अरे गाई बस्तुले चाहिँ हरियो घाँस खाने, सेतो दुध दिने, यो सबै हेरेपछि होइन होइन यो त अलिकति अचम्म छ, यो आफै त बनेको होइन भनेर हामीलाई चाहिँ विज्ञान जति पढ्दै गयो यो चाहिँ आफै बनेको हो भनेर हामीलाई गाह्रो हुन्छ है। अनि त्यसैले यहाँनिर रोमी 1:20 भन्छ, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएको थोकहरूमा छर्लङ्गै देखिएको छ। संसारमा जति पनि थोकहरूलाई तपाईँले अलिकति गहिरेर हेर्नुभयो भने यो त कसैले बनाएको हो, यो त्यत्तिकै सम्भव छैन भन्ने कुरा हामी एकदम राम्रो गरेर देख्न सक्छौँ। यसैले तिनीहरूलाई कुनै किसिमले बहाना छैन, परमेश्वर छैन भन्नेहरूको लागि कुनै पनि बहाना छैन भनेको। भजनसंग्रह 19 हेर्ने हो भने आकाशले परमेश्वरको महिमाको वर्णन गर्दछ। जब तपाईँ आकाशलाई हेर्नुहुन्छ, खगोल विज्ञान अध्ययन गर्नुहुन्छ, यो त कति अचम्म छ, हामीले परमेश्वरको महानता देख्छौँ। भजनसंग्रह 14:1 भन्छ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। अनि एकजना के अरे हाम्रो चाहिँ नि अपोलोजिस्ट रवि जाकरस भन्नेले चाहिँ के भन्नुहुन्छ भने, भात टन्न खाने, किचनमा भान्से छैन भन्ने व्यक्तिलाई चाहिँ एथियस भनिन्छ भनेर भन्नुहुन्छ क्या। उहाँले चाहिँ भात चाहिँ खाने तर किचनमा भान्से छैन भन्छ भने त्यो मान्छेहरूलाई चाहिँ परमेश्वर छैन, ईश्वर छैन भन्ने व्यक्तिहरूको समूहलाई त्यही हो भनेर भन्छ। अर्को एकजना व्यक्तिले चाहिँ दुध खाने गाई छैन भन्ने व्यक्ति भन्छ उनीहरूलाई है। तर जे होस्, त्यस कारणले तपाईँहरू कलेजमा गऱ्यो, तपाईँको टिचरले त्यस्तो कुरो गर्यो भने नआत्तिनु। त्यो भन्ने मान्छेहरू औँलामा गर्न सकिन्छ, त्यो मान्छे थोरै मात्र छ। जति जति अध्ययन गरिदियो परमेश्वर हुनुहुन्छ भन्ने कुरो हामीले जान्दछौँ। त्यसैले पहिलो कुरो हामीले परमेश्वरको अस्तित्व स्वीकार गर्नुपर्छ र परमेश्वरको अस्तित्व स्वीकार गर्दाखेरि परमेश्वर हुनुहुन्छ त्यो चाहिँ यहाँ दिमागमा सुगाले जस्तो होइन, भित्रबाट बुझेर। अनि त्यसपछि थोरै मान्छेहरूले मात्र परमेश्वर छैन भन्छ, तर उनीहरू पनि औँलामा गर्ने मात्र छ है। त्यस कारणले परमेश्वर हुनुहुन्छ। तर समस्या चाहिँ हामीमा छ। हामीमा चाहिँ के समस्या छ भने हामीले परमेश्वरलाई आफ्नो आफ्नो इच्छाअनुसार बनाएका छौँ के, बुझ्दै हुनुहुन्छ? परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त? कतिले चाहिँ बुवा हुनुहुन्छ भने चाहिँ आफ्नो बुवा सम्झिन्छ, अनि बुवा चाहिँ जहिले पनि तपाईँलाई कुट्ने खालको बुवा छ भने उसले परमेश्वर पनि कुट्ने खालकै होला भनेर विचार गर्छ। तपाईँको बुवाले तपाईँलाई जहिले पनि ढाँट्छ, छोरा तैँले चाहिँ नि स्कुल पास गरिस् भने के अरे तिमी चाहिँ नि यति भइस् भने म तँलाई लुगा किनिदिन्छु। पास भइसक्यो, बुवालाई लुगा किनिदिनु भनेको, ल अब अहिले बुवालाई अलिकति पैसाको समस्या परेको छ, अब पछिल्लोचोटि पास गऱ्यो भने चाहिँ म साँच्चैकै किनिदिन्छु भन्छ। पछिल्लोचोटि पनि आइसक्यो छोराले, अब त किनिदिने होला नि बुवा भनेको, होइन होइन, अहिले मम्मीलाई पनि एकदम समस्या भएको छ, भाइलाई पनि एकदम समस्या भएको छ, अब तिमीले 9 क्लास पास गरेपछि चाहिँ किनिदिन्छु है भनेर बुवाले जहिले पनि ढाँटेको ढाँटेकै है। अनि हामीले पनि परमेश्वर चाहिँ ढाँटेको ढाँटेकै गर्ने परमेश्वरलाई होला भनेर विचार गर्छ। अनि अझ त्यसमा पनि हामी चाहिँ विशेष गरेर देवी देवता भाकेर आएको मान्छेहरूलाई, देवी देवता अरूलाई नभन्नु है, हाम्रो देवी देवताको चलन चाहिँ गुन्डा जस्तो छ कि गुन्डाहरूले चाहिँ कसैका छोराछोरीलाई किडन्याप गर्छ अनि फोन गरेर, ऐ मलाई चिनिस्, यो थानकोटको डाँडामा तैँले 5 लाख रुपियाँ भरे 5 बजीसम्म ल्याएर पुऱ्याउनु, नत्र भने तेरो छोराको लास आउनेछ भन्छ। अनि त्यसपछि त्यो छोरालाई छुट्याउनुलाई हामीले के गर्नु जानु पर्यो? 5 लाख खोजेर पुऱ्याउनु जानु पर्यो। अनि हाम्रो देवी देवताहरूले पनि त्यसै गर्छ, तैँले मलाई बोका चढाइनस् भने त मलाई बिरामी, तँलाई म बिरामी बनाउँछु। अनि त्यसपछि तपाईँलाई सोधी खोजी के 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 गरेर बोका पुऱ्याएर गएपछि उसले फेरि केही महिनासम्म मलाई छोडिदिन्छ। अनि फेरि अलिक पछाडि फेरि त्यही सुरु हुन्छ। अनि कतिचोटि चाहिँ हामीले त्यो विचार अझै पनि क्रिस्चियन भइसकेपछि पनि संसारलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरलाई हामी त्यसरी नै हेर्छौँ। प्रियहरू, हाम्रो परमेश्वर त्यस्तो होइन। हाम्रो परमेश्वर आमाले भन्दा पनि बढी टिठ्याउने परमेश्वर हुनुहुन्छ। तपाईँसँग परमेश्वरलाई रिस उठाउने कुनै पनि मन्त्र छैन प्रियहरू। तपाईँले उहाँको बाइबल पढेकोले परमेश्वरले तपाईँलाई प्रेम गरेको होइन। तपाईँ र म चर्च गएकोले परमेश्वरले प्रेम गरेको पनि होइन। परमेश्वरको प्रेमलाई रोक्न सक्ने हामीसँग कुनै पनि शक्ति छैन प्रियहरू। जसरी एउटा आमाले आफ्नो छोराले सपार्दा बिगार्दा सधैँ छोराछोरीको भलो चिताउँछ नि, त्यसरी नै हाम्रो परमेश्वरले हाम्रो सधैँ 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 भलो चिताउँछ। पहिला पहिला म सुरुमा त्यसरी विचार गर्थेँ, अब चाहिँ मैले अस्ति चाहिँ नि बेइमान गरेको थिएँ, त्यसैको टाउको दुखेको होला भनेर चाहिँ म चाहिँ एकदम नरमाइलो मानेर बस्थेँ। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्न है। त्यस कारणले पहिलो कुरो तपाईँ र मैले हाम्रो परमेश्वरलाई हाम्रो बुवा जस्तो बनाउनु हुँदैन। कति धेरै मान्छेहरूले परमेश्वरलाई चाहिँ धामी झाँक्री जस्तै बनाएको छ। परमेश्वर भएपछि तपाईँलाई उफार्नुपर्छ, पछार्नुपर्छ, लडाउनुपर्छ भनेर विचार गर्छ। तपाईँको परमेश्वर के धामी झाँक्री हो? कतिचोटि पास्टरहरू पास्टर हो कि झाँक्री हो जस्तो लाग्छ। बाइबलमा पवित्र आत्माको फलहरूमध्ये एउटा चाहिँ आत्मसंयम हो। अनि उहाँहरूले भन्नुहुन्छ म त आत्मा आउनुभयो, अब त म त केही थाहा पाउँदैन, लडेको लडेको गर्छु भन्छ। त्यो बाइबलको आत्मसंयम होइन प्रियहरू। अनि कति कतिले परमेश्वर भनेको चाहिँ आँपको रुख जस्तो बनाएको छ। आँपको रुखमा तल फेदमा गयो भने तपाईँलाई आँप खान मन लाग्यो, अनि त्यसपछि हल्लाउने अनि आँप झारेर खाने। परमेश्वर मलाई यो चाहिएको छ, प्लिज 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 चाहिएको छ, चाहिएको। प्रार्थना गर्दाखेरि तपाईँको यति साह्रो जबरजस्ती। यहाँ सुन्नुहोस्, हाम्रो परमेश्वर चाहिँ संसारलाई बनाउनु हुने परमेश्वर, सधैँ उत्तर दिनुहुने परमेश्वर। उहाँले आफ्नो इच्छामा आफ्नो समयमा हाम्रो हितको लागि हामीलाई चाहिने आवश्यकताहरू दिनुहुन्छ। संसारमा तपाईँले मानिसहरू दुई खालको देख्नुहुन्छ, एउटा चाहिँ परिपक्व पाको, एउटा चाहिँ काँचो। जस्तै मेरो छोराछोरीहरू बजारमा निस्किएर मैले चाहिँ लिँदै निस्केँ, अनि ऊ त्यहाँ बेलुन देख्यो, मम्मी मलाई बेलुन चाहियो, रोएको रोएको गऱ्यो, फेरि अनि त्यसपछि दिएन भने बाटोमा लडेर टाउको पछारेर रोयो भने मान्छेले के भन्छ? छ्या कस्तो चाहिँ स्वभाव नसिकेको, कस्तो हुर्किँदै नगरेको, कस्तो चाहिँ आलो काँचो बच्चाहरू रहेछ भन्छ। आलो काँचो मान्छेहरूले आफूलाई चाहिने नचाहिने केही पनि छुट्याउन सक्दैन। उनीहरूलाई चाहिँ मुसा मार्नलाई तपाईँले दबाई ठिक पार्नुभयो भने मुसाको दबाई पनि खान्छु भन्छ। तर बढेका मान्छेहरूले मलाई चाहिने के हो, मैले कसरी माग्नुपर्छ त्यो सिकेको हुन्छ। पावललाई जस्तै रोग लागेको थियो, उसले अरू मानिसलाई बिउताएको थियो, तर त्यो मान्छे बिरामी हुँदाखेरि उसलाई रोग लाग्दाखेरि प्रभु मलाई निको पारोस् भनेर 3 चोटि प्रार्थना गर्छ। प्रार्थना गरेपछि परमेश्वरले मेरो अनुग्रह प्रशस्त छ भनेर उत्तर पाएपछि ऊ ढुक्क हुन्छ, मेरो कमजोरीमा तपाईँको महिमा होस् भन्छ। तर आजकल हामीले चाहिँ मेरो इच्छा अनुसार हुनै पर्छ, अनि त्यसपछि यति साह्रो जबरजस्ती गर्छ। कहिलेकाहीँ अचम्म लाग्छ, परमेश्वर चाहिँ हाम्रो परमेश्वर हो कि नोकर हो? तपाईँले चाहिँ नि right now in name of the Jesus भनेर जबरजस्ती गरिरहेको छ। तपाईँको केपी ओलीसँग लिङ्क छ भने तपाईँले कसरी बिन्ती चढाउनुहुन्छ? केपी ओलीज्यू मसँग पावर छैन, तर तपाईँले चाहनुभयो भने गर्न सक्नुहुन्छ, तपाईँ र मेरो चिनजान छ, लिङ्क छ, तपाईँले गरिदिनुहोस् है भनेर लिङ्क पठाउनुहुन्छ कि राइट now भनेर केपी ओलीलाई अर्डर गर्नुहुन्छ? गर्नुहुन्न नि। हो, त्यसरी नै हाम्रो परमेश्वर चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँसँग शक्ति छ, उहाँले हामीलाई बनाउनु भयो। तपाईँसँग तपाईँको इच्छाअनुसार तपाईँले हामीलाई निको पार्न सक्नुहुन्छ, तपाईँले हामीलाई हाम्रो समस्याहरू ठिक पार्न सक्नुहुन्छ भनेर बिन्ती चढाउने हो है। त्यसैले त्यो परमेश्वरका हामी सन्तान भएका छौँ र हामीले परमेश्वरको चरित्र बुझेन भने हामी कि उहाँलाई आपको रूप बनाउँछौँ कि परमेश्वरलाई हामीले धामी झाँक्री बनाउँछौँ। कति धेरै क्रिस्चियनहरूलाई औषधि खानु चाहिँ परमेश्वरमा भरोसा राखेको होइन भनेर सिकाउँछ। डाक्टरको ब्रेन कसले बनाएको? संसारमा भएका सबै थोक कसले सृष्टि गरेको? सबै थोक परमेश्वरले दिएको वरदानहरू। त्यस कारणले विशेष गरेर अब हामी आशाको कदम उठाउनु छ भने हाम्रो परमेश्वरको चरित्र कस्तो छ हामीले चाहिँ त्यो चाहिँ एकदम बुझ्नु जरुरी छ प्रियहरू है। हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्न सिक्नुपर्छ। अनि जबसम्म हामीले परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामी बुझ्दैनौँ नि, तबसम्म हामीले परमेश्वरमा भरोसा राख्न सक्दैनौँ है। अनि परमेश्वरले चाहिँ यहाँनिर कलस्सी 1:15 हेर्ने भने नदेखिने परमेश्वरकै देखिने रूपमा ख्रीष्ट हुनुहुन्छ, उहाँ सृष्टिमा जेठो हुनुहुन्छ। हामीले येशू ख्रीष्टलाई हेरेपछि परमेश्वर कस्तो हुनुहुन्छ भनेर चिन्न सक्छौँ। परमेश्वर नदेखिने परमेश्वरलाई देख्ने तरिका येशू ख्रीष्टबाट हामी जान्न सक्छौँ। त्यसैले हामी तीनवटा कुरोहरू विशेष गरेर हामी सिक्नेछौँ। तपाईँ हाम्रो जीवनमा भएका चोटहरू, दुविधाहरू, आदतहरू, नराम्रो कुरोहरूलाई निको पार्न सक्ने परमेश्वरले पहिलो कुरो त्यहाँ तपाईँले खाली ठाउँमा लेख्न सक्नुहुन्छ, के अरे तपाईँले चाहिँ तपाईँ कहाँ आउनुभयो भने के अरे यो ख नम्बरमा मैले परमेश्वरको चरित्र बुझ्नुपर्छ भनेर लेख्नुहोस् त। अनि त्यसपछि त्यो ख नम्बरको मुनि चाहिँ तपाईँले देख्नुहुन्छ एक नम्बरमा मेरो के अरे परमेश्वरले मेरो सबै अवस्थाहरू जान्नुहुन्छ। त्यो खाली ठाउँमा मेरो सबै अवस्थाहरू जान्नुहुन्छ। तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वरले मेरो सबै अवस्थाहरू
परमेश्वरले मेरो सबै अवस्थाहरू जान्नुहुन्छ।
जान्नुहुन्छ। ठिक है। यहाँनिर भजनसंग्रह 56:6 भन्छ, तिनीहरूले मेरो प्राण लिनलाई मेरो विरुद्धमा षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकी बस्छन्। दाउदले आफ्नो जीवनमा सङ्कट आउँदाखेरि, दुःख आउँदाखेरि उसको जीवनमा गाह्रो आएछ। यहाँ चाहिँ उनीहरूले चाहिँ दाउदलाई दुःख दिएछ, षड्यन्त्र रच्याछ। अनि त्यसरी नै अहिले तपाईँको जीवनमा चोट हुनसक्छ, पीडा हुनसक्छ, रोग हुनसक्छ, थुप्रै कुरोले तपाईँलाई गाँजेको हुनसक्छ। यी अवस्थाहरू परमेश्वरले नजिकैबाट चिन्नुहुन्छ। तपाईँ जुन अवस्थामा भए पनि, जस्तो सुकै अप्ठ्यारो अवस्थामा भए पनि परमेश्वरले जान्नुहुन्छ। भजनसंग्रह 31:7 भन्छ, तपाईँको कृपामा म आनन्द मनाउनेछु। अगाडि उसको अवस्था चाहिँ एकदम मलाई चाहिँ एकदम गाह्रोमा पारेको छ, मलाई एकदम तिनीहरूले षड्यन्त्र रचिरहेछ, मलाई मार्न भनेर ढुकी बसेको छ। त्यही पनि दाउदले के भन्छ तल, म तपाईँको कृपामा आनन्द मनाउनेछु र म खुसी हुनेछु, किनकि तपाईँले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईँले जान्नुभयो। परमेश्वरले हाम्रो सबै खाँचोहरू जान्नुहुन्छ। मत्ती 6:8 भन्छ, यसकारण तिनीहरू जस्ता नहो, किनभने तिनीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। त्यसकारणले परमेश्वरले हाम्रो अवस्थाहरू जान्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। हामी आफैले आफैलाई हेर्ने, वास्ता गर्ने भन्दा पनि बढी परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई तपाईँको टाउकोमा कतिवटा कपाल छ भनेर थाहा छैन, तर हाम्रो परमेश्वरले चाहिँ तिम्रो कपाल कति छ मैले जान्दछु भन्नुहुन्छ। परमेश्वरले तपाईँको ओरिजिनल कपालको रङ पनि जान्नुहुन्छ है। परमेश्वरले आज बेलुकी बिहान नुहाउँदाखेरि तपाईँको कपाल कति झऱ्यो त्यो पनि जान्नुहुँदछ। तपाईँलाई थाहा छैन कति कपाल झऱ्यो। यति साह्रो डिटेल हाम्रो परमेश्वरले जान्नुहुन्छ। त्यसैले प्रियहरू, तपाईँले कहिलेकाहीँ चाहिँ जीवनको गाह्रो अवस्थामा खोइ परमेश्वर कहाँ हुनुहुन्छ, खोइ परमेश्वरमा विश्वास गरेर मेरो अवस्था केही पनि परिवर्तन भएन, कहाँ भनेर प्रश्न उठेको बेलामा, गाह्रो भएको बेलामा परमेश्वरले त्यो देख्नुहुन्छ है। भने दोस्रो कुरो तपाईँले त्यो खाली ठाउँमा लेख्न सक्नुहुन्छ, परमेश्वरले मेरो अवस्थाको वास्ता गर्नुहुन्छ। तपाईँले खाली ठाउँमा वास्ता गर्नुहुन्छ। मेरो पछि पछि भन्नुहोस्, परमेश्वरले मेरो अवस्थाको
परमेश्वरले मेरो अवस्थाको
वास्ता गर्नुहुन्छ।
वास्ता गर्नुहुन्छ।
परमेश्वरले जान्नु मात्र हुन्न, तर वास्ता पनि गर्नुहुन्छ है। परमेश्वरले वास्ता गर्नुहुन्छ। यहाँनिर भजनसंग्रह 103:13-14 हेर्ने हो भने, जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभु टिठ्याउनु हुनुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ है। हामी कस्तो अवस्थामा थियौँ त्यो उहाँ जान्नुहुन्छ। प्रियहरू, मैले अस्ति निकलाई एकचोटि भिडको बाटोबाट लाँदै थिएँ, अनि निकले चाहिँ अझ त्यो बाटोमा जाँदै गर्दाखेरि उसले चाहिँ सम्झिन्छ, म त कतिवटा कुरो त म आफै सम्हालिहाल्छु नि, किन बुवाको हात समातिराख्छु भनेर ऊ चाहिँ मेरो हातबाट फुत्किनलाई बेसरी कोसिस गरिरहेको थियो। तर उसलाई मैले मेरो हातबाट फुत्किन दिइनँ। किन होला? किनभने ऊ मेरो छोरो हो, उसलाई मैले प्रेम गर्छु र उसको सुरक्षा मेरो लागि पहिलो प्राथमिकता हो। उसले चाहिँ नि ऊ छोडेर आफै चाहिँ नि मै हिँड्न सक्छु, मै गर्न सक्छु, यो भिड त मेरो लागि के होला भने जस्तो विचार उसले पोकेको थियो। उसले चाहिँ अझ नमिठो मानिरहेको छ। अहिले निक्ले कहिलेकाहीँ चाहिँ उसले के भन्छ भने, घरमा चाहिँ नि यो आपा घरमा नभइदिए त कति मजा है भन्छ। किनभने कतिवटा कुरो मैले चाहिँ यतिखेर बाइबल पढ भन्छु, प्रार्थना गर भन्छु, यतिखेर अब सुत्नुपर्छ भन्छु, उसलाई त्यो मन पर्दैन। उसलाई चाहिँ एकदम आफू खुसी गर्न मनपर्छ। अनि त्यसपछि त्यो म घरमा बसेन पाउँदैन। अनि उसलाई चाहिँ म कहिले चाहिन्छ भन्दा उसले एउटा नयाँ बजारमा केही चिज देख्यो अथवा केही कुरो बिग्रेपछि चाहिँ अनि फेरि रातभरि धुरी धरी धरी एकदम दुई दुई गरेर मलाई खोज्छ। त्यतिखेर फेरि उसलाई एकदम आपा प्यारो हुन्छ। घर फर्केर आउँदाखेरि पनि ऊ ढोकामा आइपुग्छ। अनि त्यसपछि अझ मेरो कम्मरमा कसेर अँगालो हालेर मेरो ड्याड भन्दै चाहिँ म मेरो पछि पछि हिँड्छ। अनि त्यो एक दुई हप्तामा उसले चाहिएको कुरो, उसले खोजेको कुरो दिइसकेपछि अब फेरि आपा नभइदिए कति मजा हुन्छ भन्छ। अनि कतिचोटि हामी पनि त्यसै गर्छौँ। जीवनमा दुःखमा हामी परमेश्वरलाई खोज्छौँ, परमेश्वरलाई पाउँछौँ। अलिकति सुख भएपछि अब त चर्च जान झ्याउ लाग्न थाल्यो यार, अब बाइबल पनि कति पढ्ने हो यार, अब त कतिवटा कुरो त ए परमेश्वरको हो कि होइन क्या जस्तो लाग्छ। अनि फेरि दुःख पाएपछि अनि फेरि आपाको याद आउँछ, परमेश्वरको याद आउँछ। त्यो चाहिँ मूर्खता हो प्रियहरू है। तर पनि खुसीको कुरो हाम्रो परमेश्वरले हामीलाई उहाँको हत्केलाबाट, उहाँको हातबाट हामीलाई उम्केर जान दिनुहुन्न। त्यसैले प्रियहरू, परमेश्वर चाहिँ आँपको रुख होइन, परमेश्वर चाहिँ धामी झाँक्री होइन। परमेश्वर चाहिँ हामीले सोचेको भन्दा, कल्पना गरेको भन्दा धेरै महान हुन्छ। तपाईँको जीवनमा घट्ने प्रत्येक घटनाहरू किन घट्यो परमेश्वर जान्नुहुन्छ। यहाँनिर यर्मिया 31:3 भन्छ, परमप्रभु विगत समयलाई हामीका यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। सधैँभरि रहने प्रेम, कहिले पनि नसिद्धिने प्रेम। अनि आजकल कति कतिले सिकाउँछ, ओ पुरानो नियमको परमेश्वर चाहिँ एकदम निर्दयी परमेश्वर, नयाँ नियमको परमेश्वर पो प्रेमको अनुग्रहको परमेश्वर। अनि त्यसपछि अनुग्रहको व्याख्या के अरे अर्थलाई व्याख्या उल्टाएर के अरे अहिले थुप्रै शिक्षाहरू सिकाइरहेको छ। प्रियहरू, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, उहाँ कहिल्यै बदल्नुहुन्न। आदम र हब्बालाई नसिद्धाइकन लुगा लगाइदिनु हुने परमेश्वर, नोहलाई जहाज बनाउन लगाउने परमेश्वर, उहाँ सधैँ सधैँ अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनुग्रह नयाँ नियममा आएको होइन प्रियहरू, उहाँको अनुग्रह हामी माथि सधैँ सधैँ सधैँलाई छ। येशू ख्रीष्टमा हामीले उहाँको अनुग्रहलाई अझ स्पष्ट बुझेको मात्रै हो प्रिय है। यसकारण हामी परमेश्वरको वचनमा रम्ने, परमेश्वरमा जिउने व्यक्तिहरू हामी बन्नुपर्छ। रोमी 8:5 भन्छ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
तपाईँ र मैले परमेश्वरलाई खोजेकोले, तपाईँ र मैले परमेश्वरलाई रोजेकोले उहाँ क्रुसमा जानुभएको होइन, तर पापी मानिसहरूलाई बचाउनको लागि परमेश्वर क्रुसमा जानुभएको, प्रभु येशू क्रुसमा जानुभएको। त्यसैले प्रियहरू, तपाईँको जीवन जतिसुकै अँध्यारो किन नहोस्, तपाईँको जीवनमा गाह्रो किन नहोस्, पावलको जीवनमा हेर्ने हो भने उहाँले कोरिन्थीको किताबमा हामी त मर्नै आँटिसकेका थियौँ, हामीले आशा गुमाइसकेका थियौँ। दाउदको जीवनमा हेर्ने हो भने मलाई यस्तो आपत छ, तर पनि फेरि उहाँहरू घुमिफिरी कहाँ पुग्न जाँदा रे परमेश्वरले मेरो अवस्था जान्नुहुन्थ्यो, परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ। त्यसैले हामीले पनि आज यो याद गरौँ, जीवनको सबैभन्दा अँध्यारो क्षणमा पनि परमेश्वरले मेरो अवस्था जान्नुहुन्छ। तपाईँको रोगमा डाक्टरले अब निको हुँदैन भन्ने उत्तर आयो भने, तपाईँले मन परेको केटाले म तपाईँसँग बिहा गर्न सक्दिनँ भन्यो भने, तपाईँको मनपर्ने केटीले चाहिँ नि मन परेको केटीले हुँदैन तिमीसँग म बिहा गर्दिनँ भन्यो भने, तपाईँको के अरे छोराले स्कुल फेल गरेर आएको बेलामा, तपाईँको के अरे व्यापार व्यवसायमा घाटा लागेको बेलामा, तपाईँलाई गाह्रो भएको अवस्थामा पनि परमेश्वरले ती सबै अवस्थाहरू जान्नुहुन्छ र ती सबै अवस्थाहरूको परमेश्वरले वास्ता राख्नुहुन्छ। अब अन्तिममा तेस्रो, परमेश्वरले मलाई मेरो अवस्थालाई, परमेश्वरले मलाई एउटा कुरो चाहिँ मलाई र दोस्रो कुरो चाहिँ मेरो अवस्थालाई बदल्न सक्नुहुन्छ है। परमेश्वरले मलाई र मेरो अवस्थालाई बदल्न सक्नुहुन्छ। तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वरले मलाई र मेरो अवस्थालाई बदल्न सक्नुहुन्छ। अनि कतिचोटि चाहिँ परमेश्वरले तपाईँ र तपाईँको अवस्था दुवै बदल्न सक्नुहुन्छ, कतिचोटि एउटा बदल्न सक्नुहुन्छ, कतिचोटि उहाँले कुनै पनि बदल्नुहुन्न, तर कुनै न कुनै काम चाहिँ परमेश्वरले गर्नुहुन्छ है। यहाँनिर एफिसी 1:20 भन्छ, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। यहाँनिर भन्न खोजेको चाहिँ प्रभु येशू ख्रीष्ट जो मर्यो त्यो व्यक्ति जीवित पार्यो, त्यो अवस्था बदलियो हो। त्यो परमेश्वरले हाम्रो अवस्था अथवा हामीलाई बदल्न सक्नुहुन्छ। हाम्रो अवस्थालाई बदल्न सक्ने परमेश्वर हुनुहुन्छ, हामीलाई बदल्न सक्ने परमेश्वर हुनुहुन्छ, हाम्रो हृदयहरूलाई बदल्न सक्ने परमेश्वर हुनुहुन्छ, हाम्रो जीवनलाई बदल्न सक्ने परमेश्वर हुनुहुन्छ। यहाँनिर लूका 18:27 भन्छ, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। येशू ख्रीष्टको पालामा सावल भन्ने एकजना व्यक्ति थियो। क्रिस्चियनहरू त्यतिखेर सताइएको थियो अनि सावल भन्ने र यहुदी भन्ने समूहहरूले क्रिस्चियनहरूलाई समात्दै मार्दै गरेर हिँड्दथे। अनि पावल भन्ने एकजना, त्यो सावल भन्ने एकजना व्यक्ति चाहिँ क्रिस्चियनहरूलाई मार्छु, केटा छ भने केटी छ भने पक्रेर जेलमा हाल्छु भनेर निस्किन्छ। अनि बाटोमा परमेश्वरले त्यो व्यक्तिलाई बदलिदिनु भयो। त्यो व्यक्तिलाई परमेश्वरले सावलबाट पावल बनाइदिनु भयो। त्यसरी नै परमेश्वरले तपाईँ हाम्रो जीवनका अवस्थाहरूलाई बदल्न सक्नुहुन्छ। मेरो गाउँमा म क्रिस्चियन भएपछि गाउँको लामाले चाहिँ मलाई एकदमै चाहिँ सताइराख्ने, दुःख दिइराख्ने, तँलाई मार्छु भन्ने, मन्त्र गरेर एक दिन मार्छु, के अरे एक वर्षमा मार्छु भन्ने, एकदम दुःख दिइराख्ने। अनि कसो कसो गरेर एक दिन चाहिँ उहाँ चाहिँ जङ्गलमा रुख काट्न जानुभएछ। अनि रुख काट्न गएपछि त्यो रुख चाहिँ कसरी काटेछ भने चाहिँ काट्दा काट्दा रुख ढल्ने बेलामा चोइटेछ अनि यहाँदेखि यतिसम्म घाउ भएछ। त्यतिखेर म स्कुलमा टिचर गर्थेँ, विज्ञान पढाउँथेँ। अनि फेरि गाउँलेहरू त्यहाँ हाम्रो चाहिँ स्वास्थ्य चौकी थिएन, त्यो लामा चाहिँ एकदम अचेत अवस्थामा जङ्गलबाट उठाएर मान्छेहरूले ल्याए। अनि ल्याएपछि उहाँलाई मैले नुन पानीले सफा गरेर उहाँको यो घाउ चाहिँ सफा गरेर चट्ट सिलाइदिएपछि अस्तिसम्म एकदमै दुःख दिने व्यक्ति मेरो साथी बनाइदिनु भयो परमेश्वरले है। त्यस कारणले परमेश्वरले अवस्थाहरू बदलिदिनुहुन्छ है। अनि यतिखेर भने हामीले यहाँसम्म हेऱ्यौँ। पहिलो कुरो हामी स्वतन्त्र बन्नुपर्छ। हामी परमेश्वर ममा सम्भव छ भनेर ममा वरदान पावर भनेर बस्ने होइन। पहिलो कुरो ममा शक्ति छैन, तर मसँग के अरे म चाहिँ नि परमेश्वर बिना म केही पनि होइन भनेर स्वीकार गर्नु पर्यो। दोस्रो कुरो चाहिँ अब म शक्तिसँग जोडिन सक्छु भनेर हामीले कदम उठाउनु पर्यो। यसलाई हामी आशाको कदम भन्छौँ। अनि यसमा पहिलो कुरो हामीले पहिलो हृदयदेखि नै परमेश्वर साँच्चैकै हुनुहुन्छ। सुगाले जस्तो गीत गाएर होइन प्रिय, तपाईँले साँच्चैकै परमेश्वर हुनुहुन्छ भनेर बुझ्नु पर्यो। दोस्रो कुरो तपाईँले परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त भनेर चिन्नु पर्यो। परमेश्वरको बारेमा हामीले गलत बुझाइ बोकेर बस्नु भएन, साँचो परमेश्वरलाई चिन्नु पर्यो। अनि हामीले हेऱ्यौँ परमेश्वरले हामीलाई सधैँ वास्ता गर्नुहुन्छ। परमेश्वर चाहिँ हाम्रो चाहिँ अचिता लक्षिना के अरे दक्षिणा खुवाउनु पर्ने देवी देवता जस्तो होइन। उहाँ आमाभन्दा पनि बढी टिठ्याउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो सबै परिस्थितिहरू जान्नुहुन्छ र त्यसको वास्ता गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँले ती अवस्थाहरूलाई कि मलाई बदल्न सक्नुहुन्छ। त्यो परमेश्वरका सन्तान हामी भएका छौँ। यतिखेर पास्टर छेदरले उहाँको जीवनमा पनि त्यस्तै गाह्रो अवस्था भएको थियो, त्यो कसरी बदल्नु भयो त्यो गवाही सुनाउनु हुन यहाँ अनुरोध गर्दछु।
हुन्छ, हाम्रो परमेश्वर चाहिँ हाम्रो अवस्थालाई जान्नुहुन्छ अनि जानेर मात्र उहाँ बस्नुहुन्न कि हामीलाई वास्ता गर्नुहुन्छ र हाम्रो परिस्थितिहरूलाई उहाँले बदल्नुहुन्छ। अनि यो कुरा चाहिँ मेरो जीवनमा पनि आजभन्दा 7 वर्ष अगाडि जसरी यहीँ ललितपुरमा मसँग एउटा मुद्दा परेको थियो, सबैले कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होला। अनि त्यो अवस्थामा मेरो यो बाबु नानीहरू चाहिँ भर्खर अहिले सानो सानो थियो। जसरी त्यतिखेर मेरो यो ठुलो छोरा चाहिँ तिन क्लासमा पढ्थ्यो। अनि त्यो बेला चाहिँ जसरी त्यो मुद्दा परेपछि पुलिसको पक्राउ पर्यो, पुलिसको हातमा पुगेपछि भयङ्कर ठुलो इस्यु त्यहाँनिर चाहिँ जस्तो भयो, किनभने धेरै दुई विभाजन जस्तो भयो। मलाई विरोध गर्ने पनि ठुलो समूहमा भयो, तर मेरो पार्टीमा उठ्ने पनि ठुलो समूहमा भयो। अनि मलाई चाहिँ अब यस्तो एउटा अवस्थामा पुगेपछि यो के हुन पुगेको होला धेरै। म चाहिँ त्यतिखेर चाहिँ जावलाखेलको कस्टडीमा थिएँ, पुलिस चौकीभित्र। अनि घरि पुलिसभित्र आएर तिमीले गर्दा बाहिर यत्रो मान्छेको एउटा जमर्को भएको छ भनेर त्यहाँनिर चाहिँ एउटा आन्दोलन जस्तो त्यस्तो कुराहरू। अनि म यो अवस्थाहरू यो कुराहरू मेरो जीवनमा भएपछि धेरै गाह्रो महसुस गरेँ। अनि मैले यो धेरै यस्तो लामो समय बस्नुपर्छ होला भनेर चाहिँ मैले सोचेको थिएन। नभन्दै अब 22 दिन त्यहाँ बसेपछि जेल चलानी हुन्छ भन्ने कुरा चाहिँ भयो। अनि एकतिर चाहिँ परिवारहरू त्यता धेरै गाह्रो अवस्थामा, अनि आफ्नो एउटा सेवा सङ्गतिको कुराहरू पनि थियो। म चाहिँ धेरै त्यतिखेर चाहिँ मेरो हृदय चाहिँ छ्याँ छ्याँ भए। अनि जब 22 दिन पुरा भए, नखु जेलमा चलानी गऱ्यो। डरको कुराहरू पनि भएको थियो, के हुने हो अब त्यहाँ कस्टडीमा त ठिकै भयो होइन, तर त्यहाँ नखुमा गएपछि के हुने होला त्यो महसुसहरू भयो। परिवारको चिन्ता, बालबच्चाको चिन्ता त्यति नै थियो। अनि त्यो अवस्थामा नखुमा पुगेपछि समयहरू टारिँदै थिए। अनि जसरी मुद्दा अगाडि चलिरहेको थियो, परिवारले आफ्नो भाइ बहिनीहरूले सम्पूर्ण हाम्रो दाजुभाइहरूले सघाएर त्यहाँ हेरिरहेको थियो। नभन्दै मुद्दा त फैसला हुन पुग्यो। त्यो समय चाहिँ झन्डै झन्डै 1 वर्ष भइसकेको थियो। एकदमै गाह्रो त्यो बेला चाहिँ। अनि जब 1 वर्षको पिरियडमा चाहिँ मुद्दा फैसला भयो, 12 वर्ष मुद्दा आयो, 12 वर्ष मुद्दा आयो। मेरो जीवनमा चाहिँ त्यतिखेर चाहिँ कतिचोटि प्रश्न पनि मलाई उठ्यो, प्रभु हुनुहुन्न के? मैले त्यो प्रकारको गाह्रो महसुस भएको थियो। अनि त्यो 1 वर्षको पिरियडमा जेलको हाम्रो साथीहरू चाहिँ कोही नजिकको साथी पनि बने, कोही अब सधैँभरि अलिकति मान्छेको विभिन्न आफ्नो आनी बानी हुन्छ, ठट्टा गर्ने त्यस्तो साथीहरू पनि भए, आफू पनि ठट्टा गर्थ्यो होइन। अनि जब त्यो अलिकति क्रिस्चियन विरोध गर्ने त्यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ हामी कतिचोटि सङ्गति गएको प्रार्थना गरेको कुराहरू देख्दा तेरो प्रभुले सहायता गर्छस् होला भनेर त्यस्तो कुराहरू पनि गर्थ्यो। अनि जब मुद्दा आयो, मुद्दा आएपछि उहाँहरूले के भन्थ्यो भने त्यो साथीहरूले चाहिँ बल्ल थाहा भएछ होइन, भोटे अब कुहिने भयो 12 वर्षसम्म भनेर पनि त्यस्तो ठटालु पनि भनेको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो हृदयमा चाहिँ घाउमाथि झन् चोट पुऱ्याएको महसुसहरू पनि भयो। अनि त्यो बेला चाहिँ अनि जब 12 वर्ष मुद्दा आयो, मेरो परिवारहरू पनि एक प्रकारले हारिस खाइ भयो, त्यहाँ एकदमै हारिस मान्नुभयो। बहिनीले के भनेको थियो भने, दाइ अब चाहिँ हामीले जे गरे पनि सकेन, जहाँ जहाँ हामीले सल्लाह लिनु गए त्यहाँ सल्लाह लिइसके, आर्थिक रूपको कुराहरू पनि हामीले अब कहीँबाट पाउने कुराहरू चाहिँ छैन। अब चाहिँ जेलकै नियमअनुसार चाहिँ तपाईँ चाहिँ त्यहाँनिर एउटा आउटडोर भन्ने अलिकति ठुलो स्टाफहरूको एउटा सिट हुन्थ्यो, त्योमा चाहिँ निस्किनु पर्यो, बरु पैसा खोजेर त्यहाँ म खर्च गर्छु भन्यो बहिनीले चाहिँ। अनि मैले चाहिँ बहिनीको सल्लाहलाई चाहिँ मैले स्वीकार गरिनँ, म चाहिँ त्यो चाहिँ गर्दिनँ, आउटडोरमा चाहिँ म निस्किँदैन, तर एकचोटि म अझै मुद्दालाई चाहिँ अलिक केलाउँछु भनेर मैले त्यो प्रकारले निर्णय गरेँ। अनि नभन्दै मुद्दा आएर त्यो चाहिँ केही समय केही दिन अगाडिको कुरा हो। अनि हप्ता दिन भइसकेको थियो त्यो मुद्दा फैसला भइसकेर। अनि मलाई चाहिँ त्यो बेला चाहिँ यति गाह्रो भएर मैले खाना पनि राम्रोसँग त्यहाँनिर खाएको थिएन। अनि मेरो एकजना नगेन्द्र दाई भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ हामी अलिकति सङ्गतिमा मिल्ने, हामीलाई एकअर्काको त्यो दुःख सेयर गर्ने उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ भाइ त्यसरी बस्नुहुन्न, खाना खानुपर्छ भनेर उहाँले चाहिँ खानाहरू पनि ल्याइदिने, जसरी भान्सामा लाने त्यस्तो कुराहरू चाहिँ उहाँले गरेको थियो। अनि त्यो एक हप्ताको पिरियडमा मैले आफ्नो एउटा दिमागमा आफसे आफै एउटा यस्तो एउटा आशा ममा आयो कि अब त्यो नहुने कुराहरूमा मैले सोच्नु हुँदैन, म त एउटा आशा भरोसा गर्ने ठाउँमा छु, प्रभुमा म विश्वास गरेको व्यक्ति भनेर मैले यो आफसे आफमा यो कुराहरू आयो। त्यो पछि मैले बाइबलले च्यापेँ दिउँसो पनि, अनि जसरी आफ्नो एउटा ओछ्यान ओछ्याउने एउटा ओछ्यान तयार गरेर जहाँ जहाँ शान्त ठाउँमा कुना ठाउँमा बसेर बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, त्योतिर चाहिँ मेरो ध्यान केन्द्रित गर्ने मलाई एउटा अगुवाई भयो। अनि त्यतिखेर परमेश्वर मसँग हुनुहुन्थ्यो, सधैँभरि हुनुहुन्थ्यो। अनि परमेश्वरको एउटा भरोसामा म पूर्ण रूपमा आशा गर्न सक्यो। अनि त्यो समयमा चाहिँ मेरो जीवनमा प्रभु मसँग बोल्नुभयो। मैले विगतको जेल पर्नुभन्दा अगाडिको कुराहरू सम्झिन सक्यो। त्यतिखेर म चाहिँ परमेश्वरको एउटा काम गर्छु, सेवा गर्छु भनेर मैले धेरै चेलापन गरेँ, चर्च प्लान्टिङको कुराहरू लिएँ, दयाको सेवकाई भनेर त्यो आइपिसी यो ट्रेनिङहरू लिएँ, धेरै अरू ट्रेनिङहरू गरेँ। त्यो चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति काम गर्नुपर्ने कुराहरू थियो जेल पर्नुभन्दा अगाडि। अनि म एउटा वायमको एउटा संस्थामा थिएँ, त्यहाँबाट निस्किएर म आफै गर्छु, म कमाउँछु भनेर मैले फार्महरू पनि खोलेँ। अनि आफ्नो कृषिहरू पनि त्यहाँ थालेँ। अनि त्यहाँ त्यतिखेर चाहिँ म जेल परेको। अनि त्यो जुन म प्रार्थनाको समय, बाइबल अध्ययनको समयमा यो कुराहरू याद आएपछि प्रभुले मलाई फेरि एउटा चुनौती हालिदिनु भयो, तिमी चाहिँ यहाँबाट निस्किनु चाहिँ निस्किन्छौ, तर निस्केपछि के गर्ने, मेरो काम गर्ने कि नगर्ने, यो प्रकारको एउटा प्रश्न ममा आयो। अनि मैले यसरी भने, प्रभु तपाईँको इच्छा हो भने, तपाईँको योजना त्यो हो भने म चाहिँ गर्छु। मैले त्यो निर्णय गरेँ। अनि यो कुरा चाहिँ मैले कसलाई बताउने त भनेर मलाई एक प्रकारको एकदमै भित्रबाट खुलुदुलु भयो। त्यतिखेर मेरो सँगै परेको एकजना साथी थियो, त्यहाँ चाहिँ दुईवटा ब्लक थियो, सिआरसी डिआरसी। मेरो साथी चाहिँ सिआरसीमा थियो।
सजिलो त्यो कुरा भन्नु पाउँदैन थियो, हामीले भेट्न पनि पाउँदैन थियो। अनि जुन दिन मलाई त्यो कुरा ममा आएको थियो, अनि त्यो कुरा चाहिँ मेरो साथीले बताउँछु भनेर मैले निर्णय गरेँ। त्यतिखेर मैले चिट लेखेर त्यहाँको स्टाफहरूले दिएँ। त्यो चाहिँ भोलिपल्ट मात्रै भेट्न पाउँथ्यो। अनि भोलिपल्ट मेरो साथीलाई चाहिँ फेरि त्यहाँ ड्युटीकै साथमा आउनु पर्थ्यो। मलाई पनि अर्को ड्युटी खटाएर त्यसरी कुरा गर्थ्यो। उहाँले लिएर आयो अनि म पनि त्यहाँनिर कुरा गर्न गएँ। अनि जब मेरो त्यो साथीले मैले त्यो भने कि दाइ हामी चाहिँ यहाँबाट छुटिन्छौँ, 12 वर्षसम्म चाहिँ बस्नु पर्दैन भनेर भने। अनि कसरी त भने, हेर्नुहोस् प्रभु मसँग बोलेको छ, हामी यहाँबाट निस्केपछि बाहिर काम चाहिँ के गर्ने, प्रभुले हामीलाई चाहिँ प्रभुको कामको निम्ति बोलाएको रहेछ, हामी त्यो प्रभुको काम चाहिँ गर्ने कि नगर्ने भनेर मैले दाइले त्यो प्रकारको सल्लाह गरेँ। दाइले परमेश्वरको इच्छा प्रभुको योजना यो हो भने त्यो हो भने हामी चाहिँ गर्छौँ भनेर उहाँले पनि त्यो प्रकारको एकदमै निर्णय गर्नुभयो। अनि नभन्दै केही महिनापछि मैले बहिनीलाई जुन प्रकारको जवाब दिएँ, म चाहिँ एकचोटि यो मुद्दालाई अझै केलाउँछु, हेर्छु भनेर मैले निर्णय गरेपछि त्यहाँनिर अलिकति के प्रख्यात भयो भने एकजना वकिल चाहिँ लेडिस दिदीबहिनी वकिल थियो, उहाँले चाहिँ एकदमै यो मुद्दाहरूलाई चाहिँ निस्वार्थी एकदमै पक्षपात रहित उहाँले चाहिँ हेर्नुहुन्छ अरे भनेर मैले सुनेँ। अनि त्यो व्यक्ति मैले पनि खोजेँ अनि भेटेँ। अनि उहाँले सुरुमा चाहिँ के भन्यो भने, पहिलोचोटि के भन्यो भने, पहिलोचोटि म तपाईँको परिवारहरूलाई चाहिँ भेट्न चाहन्छु भनेर भने। अनि मेरो परिवारहरूलाई हेर्न पुगेछ। अनि फेरि ममा आयो। त्यहाँदेखि दिदीले के भन्नुभयो भने, अबदेखि यो मुद्दा चाहिँ म एकदमै केलाएर राम्रोसँग हेर्छु, तपाईँहरू चाहिँ छुट्नुहुन्छ भने भन्यो। तर म दिदीप्रति भन्दा पनि वकिलप्रति भन्दा पनि परमेश्वरप्रति पूर्ण भरोसा आशा चाहिँ मैले भइसकेको थियो। किनभने म जुन दिनदेखि बाइबल अध्ययन प्रार्थनाको समयमा म प्रभुसँग बस्न सकेँ, प्रभु त्यतिखेर मसँग बोलिसक्नु भएको थियो। अनि नभन्दै त्यो जुन मुद्दा आएको 3 महिनापछि समय मैले ठ्याक्क थाहा भएन, जम्मा म त्यहाँभित्र 27 महिना बसेँ। मुद्दा 12 वर्षको कुरा आयो, तर 12 वर्षको कुरालाई चाहिँ सम्पूर्ण 27 महिनाले जितेर 27 महिनामा हामी त्यहाँबाट रिहाई भयो। 27 महिना हो। त्यसकारण परमेश्वरले जसरी मेरो अवस्थाहरू पनि उहाँले जान्नुहुन्थ्यो, जानेर मलाई उहाँले वास्ता गर्नुभयो। जेल संसारको अवस्थाहरूलाई बाहिरी संसारमा परमेश्वरले एउटा बदलेर आज परमेश्वरको काम गर्नु, परमेश्वरको सेवा सङ्गति गर्नलाई मलाई यो ठाउँमा पठाएको छ। हरिसिद्धमा सङ्गति सुरु भएको थियो, त्यो कुराहरू चाहिँ कतिजनाले ताला बन्द लायो। अनि निस्केपछि पनि के भयो भने, म एउटा बाटोमा हिँड्दै गर्दा मेरो अगाडि एउटा गिलास लडेको महसुस भए, त्यो गिलास उठाउनुपर्छ, त्यो चाहिँ सेवा सङ्गति हो। अनि आज यहाँ छौँ, यो कुरा तपाईँहरू बाँड्नु पाएको छु। परमेश्वर तपाईँहरू मेरो जीवनमा हाम्रो जस्तै सुकै परिस्थिति कुराहरूले पनि उहाँले बदल्नुहुन्छ र हामीलाई वास्ता गर्नुहुन्छ। हुन्छ, यो समयमा धन्यवाद।
यसो कल्पना गर्नुहोस् त, एउटा व्यक्ति, घरको मुली व्यक्ति, सानो सानो बालबच्चाहरू छोडेर जेलमा बस्नु पर्दाखेरिको अवस्था र अनि त्यो अवस्थामा हाम्रो मुख्य परमेश्वर हुनुहुन्छ, तर परमेश्वरले मानिसहरूलाई चलाउनुहुन्छ, त्यो दिदीलाई चलाउनु भयो, अधिकारीहरूको जीवनमा काम गर्नुभयो र 12 वर्ष जेल बस्नुपर्ने समयलाई 27-28 महिनामा टुङ्ग्यो है। त्यति मात्र होइन, यो व्यक्ति जो व्यक्ति व्यापार व्यवसाय गर्नु नराम्रो होइन है, तर उहाँले फेरि परमेश्वरको सेवा गर्न उहाँलाई थप जोसका साथ उहाँले आफैमा एउटा नयाँपन पाउनुभएको छ। अनि उहाँले एउटा कुरो अस्ति मलाई सुनाउनु हुँदाखेरि उहाँले के पनि भन्नुहुन्थ्यो भने, पहिला सुरु सुरुमा चाहिँ त्यो 12 वर्षको त्यो जेल सजाय तोकिसकेपछि ल है भोटे कुयो हो भन्थ्यो अरे। अनि त्यसपछि उहाँ चाहिँ अब त्यो पिर मर्का भएपछि अनि अलिकति गहिरेर प्रार्थना गर्ने, बाइबल पढ्ने गरेपछि ल है भोटे खुस्क्यो है भनेर भन्नुहुन्थ्यो अरे त्यहाँ जेलमा चाहिँ। जस उहाँ खुस्किनु पनि भएको छैन, कुहिएको पनि छैन, हाम्रो बिचमा हुनुहुन्छ। परमेश्वरले उहाँको परिवारलाई, उहाँको अवस्थाहरूलाई जान्नुभएको थियो। त्यति मात्र होइन, बाहिरको परिवारलाई पनि परमेश्वरले सुरक्षा दिनुभयो। त्यसरी नै हाम्रो पिटर भाइ बाइबल कलेज पढ्दै गर्नुहुँदाखेरि उहाँलाई टेन्सन भएको कुरो पनि परमेश्वरले जान्नुभएको थियो। त्यो कुरो आएर सुनाइदिनु हुन अनुरोध गर्छु।
हुन्छ, धन्यवाद। हामी परमेश्वरले चाहिँ हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्नुहुन्छ भन्ने विषय हामी हेरिरहेका छौँ। अनि किनभने हाम्रो परमेश्वरले हाम्रो सबै परिस्थितिहरू जान्नुहुन्छ अनि वास्ता गर्नुहुन्छ। अनि म एउटा घटना बताउन चाहन्छु। मेरो जीवन चाहिँ त्यो घटनाबाट भएर आयो। अनि त्यतिखेर चाहिँ म सेकेन्ड इयरमा पढ्थेँ। अनि सेकेन्ड इयरको छुट्टी भएपछि चाहिँ म गाउँ जाँदाखेरि अनि त्यो चर्चमा एउटा विवादको विषय भएको थियो। अनि त्यो पछि मिटिङ बसेँ त्यो विषयमा। अनि त्यो मिटिङमा चाहिँ कुरा के भयो भने अनि हाम्रो बुवा चाहिँ अनि त्यो पहिला हामी जाने सङ्गतिबाट चाहिँ उहाँ चाहिँ छुट्नु भयो पछि चाहिँ। अनि त्यसपछि त्यो कुराले चाहिँ साह्रै टेन्सन बनायो मलाई, अनि धेरै तनाव भएको थियो। अनि त्यतिखेर मेरो भाइहरू चाहिँ सिमन र राहुल चाहिँ अलि सानै थिए, सानै क्लासमा 6-7 पढ्दै थिए। अनि बुवाले चाहिँ जता भन्नुहुन्छ त्यतै गयो। तर दिदी अनि म अनि बहिनी चाहिँ अनि अलि कुरा बुझ्ने होइन भइसकेपछि अनि बुवाले गर्नुभएको चाहिँ त्यति ठिक छैन भन्ने कुरा चाहिँ थाहा भएर हामीलाई चाहिँ पहिलाकै सङ्गतिमा हामी चाहिँ गइरहन्थ्यो। अनि त्यो कुराले चाहिँ परिवारमा अनि हामीलाई चाहिँ एकदम बेमेल बनायो क्या। अनि धेरै तनाव भयो त्यतिखेरको समय। हामी सङ्गतिमा जान्थ्यौँ, दिदी बहिनी म चाहिँ पहिलाको सङ्गतिमा जाने गर्थ्यो। अनि सङ्गतिमा गएर भजन गाउँथ्यो, वचन सुन्थ्यो। तैपनि हाम्रो मनमा चाहिँ त्यो दिमागमा चाहिँ कुरा चाहिँ त्यही आइरहन्थ्यो जहिले नि, त्यही तनाव कसरी होइन त्यो बुवाहरूलाई चाहिँ मिलाउने भन्ने कुरा। अनि फेरि अनि घर जान्छु, अनि सङ्गतिपछि अनि घर जाँदाखेरि बुवाले चाहिँ अनि गाली गर्नुहुन्थ्यो, किन अनि त्यस्तोहरूको सङ्गत गर्छस्, अनि त्यसपछि होइन बुवा आमाले भनेको नमान्ने भन्ने तरिकाले चाहिँ धेरै गाली गर्नुहुन्थ्यो। अनि बुवाले चाहिँ अर्कै सङ्गति सुरु गर्नुभयो। अनि त्यतिखेर म कलेजमा थिएँ। अनि कलेजमा आएँ। अनि दिदीले अनि बेला बेलामा फोन गरेर भन्नुहुन्थ्यो घरमा चाहिँ यस्तो भयो, कुरा यस्तो भयो, तनाव भयो भनेर। अनि पास्टर र मैले चाहिँ बुवालाई पहिलेकै अवस्थामा ल्याउनु पर्छ भन्ने तरिकाले त्यो जोड गरेर चाहिँ कतिपटक होइन त्यो बसेर कुराहरू गरिन्थ्यो, तर पनि सम्भव भएन त्यो। त्यो कुराले चाहिँ एकदमै तनाव बनायो मेरो जीवनमा चाहिँ। अनि कसरी हुन्छ, म चाहिँ प्रार्थनामा पनि त्यही गर्थेँ, प्रभु तपाईँले सबै कुरा जान्नुहुन्छ, तपाईँले होइन मलाई वास्ता गर्नुहुन्छ, तपाईँले चाहिँ मेरो बुवालाई चाहिँ त्यही हाम्रो पहिलाकै सङ्गतिमा चाहिँ ल्याउनुहोस् भनेर प्रार्थना पनि प्रभुसँग त्यसरी नै गर्थेँ। अनि त्यसरी नै जिद्दी गर्थेँ कि मैले चाहिँ प्रभुसँग नै जिद्दी गर्ने। अनि बुवासँग नि कुरा गर्दाखेरि नि पहिलेकै सङ्गतिमा आउनुपर्छ त्यो तरिकाले चाहिँ कुरा गरिन्थ्यो। तर बुवाले चाहिँ गाली गर्नुहुन्थ्यो, त्यस्तो भयो। अनि लास्टै तनावको विषय बनेको थियो त्यतिखेर। अनि अहिले चाहिँ त्यो अवस्थालाई विचार गर्दाखेरि चाहिँ के भयो भने त्यतिखेर जब म कलेज ग्रेजुएसन हुने समय भयो, ग्रेजुएसनको दिनमा चाहिँ मैले पास्टरसँग कुरा गरेँ। अनि मेरो अवस्था चाहिँ यस्तो भइरहेछ, अनि म चाहिँ मेरो बुवाले जहाँ सङ्गति सुरु गर्नुभएको छ त्यहाँ चाहिँ म हेल्प गर्छु, म उहाँलाई सहायता गर्छु भनेर चाहिँ कुरा गरेँ। अनि उहाँले पनि हुन्छ भाइ, जहाँ गरे नि जोसँग मिलेर गरे नि परमेश्वरको काम गर्नुपर्छ, त्यस्तो तरिकाले चाहिँ उहाँले भन्नुभयो। अनि त्यसपछि चाहिँ म बुवाले गर्नुभएको सङ्गतिमा चाहिँ गएँ, जान थालेँ। अनि अहिले यो अवस्थालाई, त्यो अवस्थालाई सम्झिँदाखेरि चाहिँ परमेश्वरले वास्तवमा सबै कुरा जान्नुहुन्थ्यो अनि मलाई वास्ता पनि गर्नुहुन्थ्यो। तर उहाँले चाहिँ त्यो अवस्थाबाट चाहिँ म आफैलाई चाहिँ म चाहिँ परिवर्तन भएको कुरा चाहिँ म देख्न अहिले चाहिँ त्यो चाहिँ म देख्छु। किनभने त्यतिखेर चाहिँ म परमेश्वरसँग नि जिद्दी गर्ने, अनि अरू मानिससँग नि मैले भनेपछि हुनुपर्छ भन्ने तरिकाले चाहिँ त्यसरी चाहिँ जिद्दी गरेर चाहिँ हुनैपर्छ भन्ने, अनि यदि त्यो चाहिँ भएन भने एकदमै तनावमा जिउने क्या, त्यस्तो अवस्थामा चाहिँ म हुन्थेँ। तर अहिले त्यो घटनाबाट भएर आउँदाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई परिवर्तन गर्नुभयो। म चाहिँ पहिला जसरी चाहिँ त्यो परिस्थितिहरूमा चाहिँ म जिद्दी गरेर चाहिँ नियन्त्रण गर्न खोज्थेँ, अहिले चाहिँ म त्यो गर्न नसक्ने रहेछु भन्ने कुरा चाहिँ मैले थाहा पाएर म चाहिँ अब त्यस्तो अवस्था आयो भने चाहिँ म चाहिँ त्यसरी जिद्दी गर्ने स्वभाव चाहिँ म चाहिँ गर्दिनँ। त्यो चाहिँ मैले पाठ सिकेको छु। हुन्छ, धन्यवाद। परमेश्वरले चाहिँ मलाई बदल्नु भएको छ अनि परमेश्वरको महिमा होस्। तपाईँहरूलाई धन्यवाद।
हुन्छ, पिटर दाईलाई धेरै धन्यवाद। प्रियहरू, एउटामा हामीले उहाँहरूको परिस्थिति पनि बदलिएको, उहाँहरूको व्यक्तिगत जीवन पनि बदलेको देख्यौँ। एउटामा हामीले उहाँको व्यक्तिगत जीवन बदलेको देख्यौँ। अनि तपाईँले हिब्रू 11 अध्यायमा हेर्नुभयो भने थुप्रै मानिसहरूको जीवनमा उनीहरूको चाहेको, उनीहरूलाई परमेश्वरले प्रतिज्ञा गरेका उत्तरहरू तुरुन्तै पाएनन्, तर पनि ती व्यक्तिहरू विश्वासमा लागिराखे अनि उनीहरूको जीवनमा उनीहरूले मागेका प्रश्न अथवा प्रार्थनाको उत्तरहरू उनीहरूले पाएनन्, तर पनि ती व्यक्तिहरूको जीवनमा परमेश्वरले परिवर्तन गर्नुभयो र अरूको सेवाको लागि चलाउनु भयो है। त्यस कारणले हामी चाहिँ 2 वर्षे बालक जस्तै आफूले चाहेको कुरो मागेर टाउको फुटाउने, भुइँमा लड्ने व्यक्ति होइन, तर हामी बढेको व्यक्ति बन्न चाहन्छौँ, किनभने हामीलाई स्वर्गमा लानु हुँदाखेरि चरित्रवान व्यक्तिहरू भएर लान चाहनुहुन्छ। र आज हामीले हेर्दै थियौँ, हामीले अब आशाको कदम उठाउनु हुँदाखेरि हामीले हृदयबाट नै परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्नुपर्छ। स्वीकार गरेर मात्र पुग्दैन, हामीले हाम्रो परमेश्वरको चरित्रलाई वास्तविक रूपमा चिन्नुपर्छ। उहाँ चाहिँ हामीलाई, उहाँ हाम्रो के अरे सबै अवस्थाहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो सबै अवस्थाहरूको वास्ता गर्ने परमेश्वर हुनुहुन्छ र ती अवस्थाहरू बदल्न र हामी आफैलाई पनि बदल्न सक्ने परमेश्वर उहाँ हुनुहुन्छ। हाम्रो जीवनमा तपाईँले गाडीहरू चढ्नु हुँदाखेरि गाडीको छेउछेउमा पनि ऐना हुन्छ, अगाडि पनि ऐना हुन्छ। ती ऐनाहरूले तपाईँ कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर एकछिन चाहिँ पछाडिको झल्को चाहिँ दिन्छ, तर तपाईँ गाडी कुदाउँदा गर्दाखेरि सधैँ ऐनामा हेरेर कुदाउनुहुन्न, अगाडिको बाटो हेर्नुहुन्छ। तपाईँ बाइक कुदाउँदाखेरि साइड साइडमा ऐना हुन्छ, त्यो ऐनाले अगाडि पछाडिबाट अरू गाडीहरू आउँदैछ कि छैन, ठोक्किने सम्भावना छ कि छैन भने एकछिन हेर्नलाई हो, तर त्यो रात दिन हेरेर बस्नलाई होइन। हाम्रो अगाडि हेर्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको परिस्थिति हेरेर तपाईँ निराश हुने होइन, हामीलाई प्रेम गर्नुहुने परमेश्वरलाई हेरेर हामी अगाडि बढ्न सिक्नुपर्छ। त्यसैले हामी ती ऐनामा हेरेर, आफ्नो विगतलाई हेरेर कति धेरैचोटि गवाई दिँदाखेरि पनि म कति नराम्रो थिएँ भनेर मान्छेले जोड दिन खोज्छ। त्यो हाम्रो गवाई होइन प्रियहरू। हाम्रो गवाई चाहिँ अब हामी यहाँबाट परमेश्वरले उठाएर बनाउन सक्नुहुन्छ। त्यसैले अब त्योबाट माथि अगाडि बढ्नलाई तपाईँले ग नम्बरमा हेर्नु भने मैले परमेश्वरको सहायतालाई स्वीकार गर्नुपर्दछ है। परमेश्वर चाहिँ नि हामीलाई हाम्रो अवस्था जान्नुहुने, हामीलाई वास्ता गर्नुहुने, हामीलाई बदल्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। अब त्यो परमेश्वरको सहायता हामीले स्वीकार गर्नुपर्छ। तपाईँले खाली ठाउँमा मैले परमेश्वरको सहायतालाई स्वीकार गर्नुपर्दछ लेख्नुहोस्। मेरो पछि पछि भन्नुहोस्, मैले परमेश्वरको सहायतालाई स्वीकार गर्नुपर्दछ। त्यस कारणले परमेश्वरलाई विश्वास गरेर मात्र पुग्दैन प्रियहरू, परमेश्वरसँग हामी जोडिनु आवश्यक छ, परमेश्वरसँग हामी सम्बन्धमा आउनु आवश्यक छ। यहाँनिर फिलिप्पी 2:13 भन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। पहिलो कुरो इच्छा गर्ने, दोस्रो कुरो काम गर्ने। त्यस कारणले प्रियहरू, हामी यो निको हुने मुलबाटो यो पाठ सिक्दाखेरि हाम्रो चोटहरूमा सहायता लिने ठाउँ चाहिँ संसारले भने जस्तै मान इज्जतमा होइन, जाँड रक्सीमा होइन, धन सम्पत्तिमा होइन। चोटमा सहायता लिने ठाउँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो अवस्था जान्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो अवस्था बदल्ने परमेश्वर हुनुहुन्छ। उहाँको सहायतालाई तपाईँ र मैले स्वीकार गर्नुपर्छ। तपाईँले भन्नुपर्छ, प्रभु मलाई सहायता गर्नुहोस्, हामीले चाहिँ जहिले पनि प्रभुलाई सहायता माग्दै उहाँमा अगाडि लाग्न बढ्न सिक्नुपर्छ। यशैया 43:2 र 3 भन्छ, त पानी बाटो भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनीहरूले तँलाई डुबाउने छैन, त आगो भएर हिँडेर जाँदा ढक्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैनन्, किनभने म परमप्रभु तेरो परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। तँलाई छुट्याउनको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबामा म दिन्छु है। यस कारणले प्रियहरू, यहाँनिर सबैले भन्न खोजेको चाहिँ हाम्रो सबै अवस्थाहरूमा सहायता गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँलाई आज कहाँ चोट लागेको छ, त्यसको सहायता हामीले परमेश्वरसँग मागौँ। तपाईँ आफ्नो जीवनको गम्भीर यात्रामा हुनुहुन्छ, एकदमै दिक्क लागेको अवस्थामा हुनुहुन्छ, डराएको अवस्थामा हुनुहुन्छ, तपाईँ बल र तागत बिना त्यत्तिकै जिराख्नु भएको छ, तपाईँ लय लयमा मानिसहरूलाई देखाउन सुगा जस्तो चाहिँ जिराख्नु भएको छैन। तपाईँ र हामी आफैले केही गर्न सक्दैनौँ। हामी आफ्नोपन, म परमेश्वर हुन्छु भन्ने बन्धनबाट, त्यो घमण्डबाट आफैलाई स्वतन्त्र बनाऊ प्रियहरू। र दोस्रो कुरो, मेरो परमेश्वरले मलाई बदल्न सक्नुहुन्छ अनि त्यो परमेश्वरसँग हामी जोडिन चाहन्छौँ। अनि उहाँको नाम चाहिँ येशू। संसारमा येशू नाउँभन्दा अर्को नाउँ छैन प्रियहरू। त्यो नाउँमा सबैले घुँडा टेक्नुपर्छ। त्यो नाउँमा हाम्रो छुटकारा छ। त्यस कारण हामी एकछिन शिर निहुराउँ र प्रभुलाई भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, धेरै पटक मैले आफै परमेश्वर बन्ने कोसिस गरेँ, आफैलाई पनि नियन्त्रण गर्ने कोसिस गरेँ, अरूलाई नियन्त्रण गर्न चाहेँ। तपाईँ परमेश्वरले मेरो अवस्थाहरू जान्नुहुन्छ, तपाईँले मलाई वास्ता गर्नुहुन्छ, तपाईँले मेरो परिस्थितिलाई अनि मलाई बदल्न सक्नुहुन्छ। प्रभु मलाई तपाईँको शक्ति चाहिएको छ, मलाई तपाईँको सहायता चाहिएको छ। प्रभु मलाई निको हुन सहायता गर्नुहोस्। एकछिन सबैले शिर खोलेर आफ्नो व्यक्तिगत जीवनको लागि, आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि, यो देशको लागि हामी प्रभुसँग स्वर खोलेर बिन्ती चढाउँ, प्रभुसँग पुकारा गरौँ। प्रभु तपाईँ परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो अवस्थाहरू जान्ने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ परमेश्वरलाई धन्यवाद। मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि, मेरो घरको लागि। अनि यसरी नै प्रार्थना गर्छौँ। कति धेरै परिवारहरू छौँ, उहाँहरूको हृदयमा चोट छ, उहाँहरू रात दिन त्यही कुरोको वरिपरि घुमिरहेछ। तपाईँलाई सहायता गर्नु प्रभु। यो देश र यहाँ भएका इसाईहरूलाई निको हुनलाई तपाईँले सहायता गर्नुहोस्। येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। सबैले भनौँ, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। ज्यू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ हामीलाई वास्ता गर्नुहुने, हाम्रो अवस्था जान्नुहुने, हामीलाई बदल्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँको शक्तिलाई स्वीकार गर्दछौँ। महिमित आशा चर्च, हामी निको हुन चाहन्छौँ प्रभु। हामीहरू तपाईँको लागि वकिल होइन, तर तपाईँको लागि सन्तुष्ट निको भएका ग्राहकहरू बन्न चाहन्छौँ।
प्रभु हामीलाई निको बनाउनुहोस्। मेरो भावना, मेरो शारीरिक अवस्था, मेरो आत्मिक अवस्थालाई तपाईँले निको बनाउनुहोस्। मेरो परिवार, मेरो मण्डली अनि नेपाल देशका अनि प्रत्येक क्रिस्चियनहरूलाई निको हुनलाई सहायता गर्नुहोस् र यो निको भएको गवाही हाम्रो छिमेकी, साथी र अरूको बिचमा फैलिएको होस् र अरू मानिसहरू पनि निको भएका हुन्। धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँको वास्ताको लागि, तपाईँको हाम्रो जीवनको लागि, जीवनमा राख्नुभएको योजनाको लागि। येशू प्रभुको नाम, आमेन।